समयले कहिलेकाहीँ मौका सुनौलो दिन्छ, यसमा चुक्यौँ भने त इतिहास दोहोरिन्छ भनेर लेखेको छु। त्यो अब आउला बिस्तारै।
यहाँको पहिलो रेकर्डेड गीत पनि देशभक्ति गीत नै थियो, म भक्त हुँ यो देशको, होइन?
म भक्त हुँ यो देशको। हजुर,
त्यसबारेमा अलिकति भनिदिनुहोस् न।
त्यो त मैले खास त्यो लेख्ने कारण चाहिँ म पहिले सिन्धुलीमा आफ्नै गाउँमा पढेँ है। त्यत्रो स्कुल ठुलो पनि थिएन, 4-5वटा क्लास एउटै कोठामा हुन्थ्यो, पढाउने टिचर एकैजना, त्यो पनि एसएलसी फेलै हुनुहुन्थ्यो, उहाँहरूले 7सम्म पढाउनु भयो। अनि जनकपुर पढ्न गएँ। म लेख्न चाहिँ घरैदेखि लेख्थेँ। म जिल्ला घोक्नु पऱ्यो भने पनि छन्द बनाएर, श्लोक बनाएर, अञ्चल घोक्दा पनि श्लोक बनाएर अघि त्यसरी घोक्थेँ। बुवाहरूले यसरी पढ्न सजिलो हुन्छ भन्नुहुन्थ्यो। जनकपुर गइसकेपछि वातावरण अलि ठुलो भयो। त्यो ठुलो भइसक्यो अनि गाउँमा त म 7 कक्षासम्म त म रातभरि भजन भट्ट्याउन सक्थेँ है। जनकपुर गएपछि त्यो वातावरण बन्यो। अनि आइए पढ्दै थिएँ आरआर क्याम्पस जनकपुरमा। राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्ने थियो त्यतिखेर त्यहाँ। उनीहरूले चाहिँ एउटा पत्रिका निकाल्दैछन् भनेर एकजना मैथिली उसको चाहिँ उसले भन्नुभयो प्रोफेसरले। अनि मैले ए राष्ट्रवादीहरूले निकाले भएर मैले म भक्त हुँ यो देशको भन्ने यो रचना रचेँ। त्यो दिएको, तर त्यो छापिएन त्यहाँ चाहिँ। अनि काठमाडौँ आएँ 33 सालमा म बिए पास गरेर रेडियो नेपाल हेर्न गएँ, पाण्डव सुनवारहरू सबै।